स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, आयुष सन्चै हुनुहुन्छ र? हामी पनि ठिकै नै फाइन छ। गुड मर्निङ। आज चाहिँ बिहान बिहानै खाना बनाउँदै, छिटो छिटो खाना बनाउने। आज छिटै घाम लाग्ला जस्तो गरेर। यहाँ माछा उठेर हेर्नु न हिँडेको। हजुर, ल ल ल ल ल भयो। खाना पाएर नाचे। ऊ मुलाको अचार। अब खोर्सानी, मुला, धनियाँ। यो धनियाँ राम्रोसँग त पिसेन, पिसिन्छ जिरा जिरा ए जिरा हो क्या, राम्रोसँग पिसाएन। अनि यो चाहिँ के अरे, तोरी। तोरी अरू के के हाल्छन्? तोरी मलाई थाहा छैन, पहिलोपटक अचार बनाउन लाग्छु मैले यस्तोको, अरू त थाहा छैन मलाई। अचार भयो। अब यसमा ए डिब्बा त भरिन क्या, डिब्बा ठुलो भयो क्या, अचार थोरै भयो क्या। हेला, मैले के बनाइरहेको छु तिम्रो लागि? स्पेसल स्पेसल। यी खान्न हजुर? मैले के भनेर? आजको मेरो काम अचार। यो मुला फेरि खास गरी कहाँदेखि आएको थाहा छ? यिनको माइतदेखि आएको मुला। मैले अचार बनाएर, तरकारी नखाएर अचार बनाएको, अचार खाना हुन्छ भनेर यिनले लिएर आएको थिएँ। कतिवटा कतिवटा टुक्रा, एउटा मेरो छोरा लोटेको यहाँ भिडियो बनाउँदा बनाउँदा फेरि एक बाक्सी लोटेर ऊ चोटै लागेको। ऊ हिजो चोट लगाएर आँखा झन्डै फुटेछ। कति चकचक होला, कति चकचक होला, ए भगवान्। मेरो छोराले हेर न, त्यहाँ पानी ल्याउनु जाने भनेर गाठी लगेर गयो, त्यो चुई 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 पाऱ्यो। यस्तो मान्छे छ कि त्यो, यस्तो मान्छे छ कि पुरै थाहा क्या। काम गर्नेमा सब काम गर्न सकिहाल्छ, त्यो दुःखै गर्नु पर्दैन क्या हामीले त। त्यसले पानी ल्याउन गइहाल्छ, भात पनि पकाइहाल्छ, दाना पनि पकाइहाल्छ, आगो पनि बालिहाल्छ, दाउरा खान पनि गइहाल्छ, सब काम गरिहाल्छ। केही गर्नै पर्दैन, केही छुनै पर्दैन। अब हामीभन्दा अगाडि गाग्री बोकेर पानी ल्याउन गएको थियो, गाग्री खाली देखेर। त्यहाँ महासही जस्तो को होला र? अहिले चाहिँ जर्किन बोक्नुपर्छ। छिटो पानी भरेर छिटो है, सबै भर्ने, त्यहाँ टोइलेट पनि खाली छ नि फेरि। हस्, सुन्या हो? सुन्ने हो कि नै बेबी? कता आयो त धारा? ए, यतातिर पानी आखा आखा पानी आछ आछ। ल्याउन सकिन्छ, जर्किन ल्याउन सकिन्छ, सकिन्छ, सकिन्छ। यस्तो ज्ञानी छोरो भएको छ अहिले। एउटा टाइटल चाहिँ अघि मैले हेरेको थिएँ कि, एउटा लेखेको थिएँ के अरे, जिन्दगीमा हाँसो नखोसियोस्, रुन त के भन्छ अरे, जन्मजातै सिकेर आएको थिएँ भनेर चाहिँ एउटा टाइटल पढेको थिएँ कि मैले। मलाई के लाग्छ भनेपछि एक कुराले अँ हो, त्यो पनि हो होला भन्ने फिल आउँछ कि मलाई, किनकि हुन पनि हो, हामी जन्मिँदै सिकेको हुन्छ नि त रुन। अब के चाहियो फेरि, के खेलाउनु लाग्यो फेरि बाटोमा बस्दै? अनि किनकि जन्मजातै सिकेर आएको हुन्छ हामी, धरतीमा पाइला टेक्नुभन्दा पहिले नै हामी रुन सिकेर आएको हुन्छ नि त। त्यही भएर रुनुपर्छ भनेर गुनासो छैन कि, रुवाउने मान्छे को हो भनेर चाहिँ गुनासो हुन्छ क्या। अनि एउटा कुरा मैले अस्ति भन्छु भनेको थिएँ नि त, त्यो कुरा मैले बुढालाई पनि सेयर गरेको। अनि तेरो खुसी गर, तेरो मन गर, त्यो ओ हेलो, फुपूको बोली सुन्दा त कहाँ फुपूतिर हो त? देख, जर्किन सर्किन फाल्दैन त तपाईँ हुने। जर्किन पकेर होइन धारामा होइन। अनि के भन्छ अरे, तेरो कुरा हो त्यो, तेरो सानो उसलाई हेर।
म त गएँ कि धारामा। छिटो, म गएँ है, गएँ। आऊ छिटो। ढुङ्गा खेर्दै हिँड्दै गर्छ क्या, ढुङ्गा खेर्दै। हे भगवान्, छि, त्यो ढुङ्गा मुखमा हाले, त्यो मुख के हो के ढुङ्गा ढुङ्गा नि मुखमा हाल्ने? के हो यस्तो? जर्किने उयो छोडेर हिँड्ने हेर न। फेरि यो गाग्री त्यो बोक्यो। भयो हजुर, भयो, गर्नु पर्दैन, हिँड्नुहोस् हिँड्नुहोस्। ऊ अन्टी लिएर त्यहाँ आएर धारा सफा गर्ला। छिटो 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 हिँड्नुहोस् छिटो। अनि मैले चाहिँ मलाई कुरै गर्न दिँदैन उसले, सताएको सताएको गर्छ। खै यो कुरा फेरि उता फ्यामिलीहरूले हेऱ्यो भने नराम्रो लाग्ला, तर सबैले सुनाइरहेको कुरा हो नि त। त्यो भन्न उचित हुन्छ या हुँदैन त्यो त मलाई थाहा छैन, किनकि त्यो मलाई यस्तो गराउनु भन्ने गुनासो होइन कि त्यहाँले त्यस्तो गराउनु पनि भएन बिचरा, किनकि त्यो के भन्छ अरे, त्यो मामाको कामको दिन चाहिँ सबैलाई कपडा दिएको रहेछ क्या चेलीबेटीलाई। अनि मैले फेरि केही लगेको पनि त थिएन यहाँदेखि, अरू सबैले लिएको पावर सावर लिएर आएको हुन्छ नि त, र बाख्रासँग लड्न गएको। अनि त्यो चाहिँ सबैलाई कपडा दिएको रहेछ। अनि मलाई त भन्नुभएको थियो माइजूले, तिम्रो कपडा खाइ जाँदाखेरि लगेर गएँ, कहाँ कहाँ छ तिम्रो कपडा भनेर चाहिँ कुरा गरिराख्नु भएको थियो भन्दा त त्यहाँले। अनि मैले हुन्छ भनेको थिएँ। अनि हामी आउँदाखेरि चाहिँ त्यहाँले भुल्नुभयो होला, बिर्सिनु होला, किनकि म छिटो पनि गएको थिइनँ, यहाँदेखि 1 बजे गएको थिएँ नि त। अनि त्यतिखेर चाहिँ सब काम सकिसकेको थियो कि उहाँको। अब किनकि टिका खुलाउँदाखेरि भन्छ कि टिका लाउँदाखेरि, त्यो प्राणी टिका लाउँदाखेरि हो नि त चेलीबेटीलाई दान दक्षिणा गर्ने भनेको। अनि त्योभन्दा म पछि गएको थिएँ नि त, धेरै पछि, पछि भन्नाले पनि धेरै पछि, 1, 1:30, 2 बज्न लाग्यो होला समथिङ त्यहाँ पुग्ने बेला चाहिँ म। अनि त्यही भएर चाहिँ किन यस्तो मान्छे कि यो बिर्सिनु भयो होला। अनि उता मित्र आमाको घर गएको थिएँ नि त म अस्ति चोखिना दिन। अनि त्यतिखेर चाहिँ दिदीहरू सबै फ्यामिलीहरू त्यहाँ गएको रहेछ कि। अनि गएको बेला चाहिँ हाम्रो देशी दिदीले चाहिँ त्यो भनेको अरे, मारिदिइहाल्छ र बाख्रा त्यो अब बेरट्छ त, अब बाख्राले बेरट्छ अब उसलाई। त्यतिखेर चाहिँ दिदीले के भनेको अरे, सबलाई कपडा दिएको, त्यसलाई चाहिँ किन छुट्याएको होला, उसलाई किन नदिएको होला, कपडा दिएको भए चाहिँ हुने भन्ने कुरा चाहिँ राखेको थियो अरे। अनि मलाई के लाग्छ भने चाहिँ यसले मारिदिइहाल्छ बाख्रा।
अस्ति बेरे अस्ति बेरलाई
यसलाई अब बेर्छ हेरे, अब अब बेर्छ ऊ भने होइन मैले बेर्छ भनेर।
घुम्दै गएको थियो।
उठ उठ छिटो उठ छिटो उठ छिटो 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 उठ छिटो, भाग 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 छिटो भाग, छोरा ए छोरा भाग, उयो जर्किन लगेर जाऊ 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 छिटो छिटो जाऊ, अब बेरट्छ छिटो, हान्न त छोड्ने होइन कि फेरि। जाऊ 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 छिटो, गाग्री पनि लग्नु चाहियो अरे। तँ काम गर्ने छोरो पाएको मैले। सुखको दिन आउनु लाग्यो मेरो त। अनि त्यतिखेर चाहिँ त्यो भनेको अरे, किन बेग्ताएको होला, दिएको भयो हुने, बिचरा कस्तो भयो होला त्यसलाई भनेको। अनि मैले त्यतिखेरै भनिदिएँ कि जस्तो लाग्छ, किनकि आफ्नै फ्यामिलीले त बेग्तायो, अरूले बेग्तायो भनेर के गुनासो गर्नु भनेर चाहिँ जवाफ दियो कि भन्ने चाहिँ लाग्यो। फेरि भनेन मैले, होस् भनेर, होइन दिने भन्नुभएको थियो, बिर्सिनु भयो त्यही भएर होला भन्यो भने। अनि दान गर्ने पनि बिर्सिन्छ र भन्ने यस्तो त्यस्तो कुरा गरिरहेको थियो। मलाई त्यस्तो दिनु भएन भन्ने म गुनासो छैन कि मलाई, किनकि भरिपूर्ण माया दिनुभयो नि त बाँचुन्जेल, त्यति धेरै माया गर्नुभयो, सपोर्ट गर्नुभयो। कसैले एक्सेप्ट गरेको थिएन, कसैले सपोर्ट गरेको थिएन, त्यहाँले गर्नुभयो, सपोर्ट गर्नुभयो, एक्सेप्ट गर्नुभयो, कमी हुन दिनु भएन केही चिजको। यस्तो चाहियो भन्दाखेरि जहाँबाट हुन्छ जसरी हुन्छ म्यानेज गरेर मलाई जुनै हालतमा पनि के जस्तो सिचुएसनमा पनि यस्तो चाहियो भन्दाखेरि टक्राउनु भयो। म खुसी छु नि त, यस्तो गर्नुभयो उस्तो गर्नुभयो भनेर दुःखी छैन, म खुसी नै छु, किनकि दुःख त यो कुरामा लागिरहेको है।
अब उनीहरू चाहिँ यहाँ नबस्ने रे, अब चाहिँ उनीहरू केटिएम जाने, त्यो कुरामा चाहिँ दुःख लागिरहेको। मलाई यस्तो गर्यो उस्तो गर्यो भनेर मलाई दुःख लागेको छैन। तिनीहरूले मलाई भेदभाव गर्यो, यस्तो गर्यो उस्तो गर्यो भनेर चाहिँ मलाई केही यति यति पनि मलाई दुःख लागेको छैन है। तर मेरो दिदीलाई चाहिँ त्यस्तो फिल आयो क्या। त्यस्तो फिल आएको मान्छे त मसँग बोले हुन्थ्यो नि त। मलाई देख्ने बित्तिकै मन्टो भाँचेर अरूले सोद्धाखेरि रिसेर त्यस्तो मनमा छ भने त बोलाउँदाखेरि बोल्यो हुन्थ्यो। म बोलाउन त बोलाएको होइन, त्यतिखेर चाहिँ फोनमा चाहिँ बोलाएको, तर फेस टु फेस चाहिँ बोलाएको त छैन मैले। तर पनि त्यस्तो लाग्दो रहेछ कि मेरो दिदीलाई। हेर न, यो ऐना हेर्नलाई यहाँ आएको छ यो घरमा। हेर, उसलाई बोक्नुहुन्छ भनेर यहाँ बर्की लिएर आएको छ मैले। यो बर्कीले पछाडि बोक्ने, अनि गाग्री यहाँ, अनि हातमा फेरि जर्किन बोकेर जानुपर्छ अहिले। ऊ आएको नि त, यति धौ गराउँछ यसले मलाई। त्यही भएर चाहिँ मलाई कुनै पछुतो चाहिँ छैन, गुनासो पनि छैन त्यहाँहरूसँग, मलाई किन त्यस्तो गर्नु भनेर। फुल्ली खुसी छु म। I am happy. र चिन्ता पनि गर्नु पर्दैन दिदीले, किन यस्तो गर्यो होला, त्यसलाई कति पिर लाग्यो होला भनेर। कुनै फिरै लागेको छैन मलाई, किनकि सानोतिनो पिर घाउहरू त म म्यानेज गर्न सक्ने भइसकेँ, एक्सेप्ट गर्न सक्ने भइसकेँ। यस्तै हो जिन्दगीमा भन्ने, फ्यामिलीले नबुझेपछि भन्नेवाला फिल आउँछ कतिखेर कतिखेर। मलाई हरेक कुरामा चाहिँ सपोर्ट गरेको। उसले हेर न बोलाएको बाजे रे। हेर न, पाहुनाको थाहा छैन, तपाईँ कहाँ जानुभयो? कहाँ रे ऊ? बोलाइरह छोराले मेरो। कोही नि छैन रे। हिँड जाम गएको। यहाँ पाहुना आएर बसिरह। यो त पाहुनालाई सोध्नुपर्छ। ओके गाइस, अब त हामी पानी लगेर जानुपर्छ। सिर्साले पानी भरेर। हजुर, खै त सोध्न आउनु तपाईँको पाहुनालाई। सिर्साले पानी भरिरह, पानी भएर सक्यो होला, हामी चाहिँ जान्छौँ अब। हिँड, बाई बाई गर्दैन। ओके गाइस, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक, कमेन्ट, सेयर गरिदिनु, सब्सक्राइब नगर्ने मान्छे सब्सक्राइब गरिदिनु। Next day next vlog. Bye bye भने खै त, खै सानो, बाई बाई भने।